छु डिब्रुगढ जिल्लाको बाजी पहुमारा भन्ने स्थानमा, जहाँ अखिल आसाम गोर्खा नेवार केन्द्रीय समितिको प्रतिष्ठा दिवस यहाँ भव्य रूपले उद्यापन गरिरहेछ भनेदेखि यहाँ जनभेला पनि हामीले देख्न पाइरहेछौँ।
र हामीहरूका जात यसरी गठन भएको हो। हामीहरूका संविधानले अर्थात् अखिल असम नेवार सम्मेलनका संविधानले एउटा कुरो स्पष्ट के भनिएको छ भने हामीहरूको जुन चाहिँ जातपातको विभाजन, वर्णको विभाजन, छुवाछुतको विभाजन, यो सम्पूर्ण हामीले नाश गरेर एक नेवार एक परिवार भनेका छौँ।
दर्शकवृन्द, यति बेला हाम्रो बिच उपस्थित हुनुहुन्छ अखिल आसाम गोर्खा छात्र सङ्गठनको केन्द्रीय समितिको साङ्गठनिक सचिव र उहाँबाट नै हामीहरू कुराकानी गर्न चाहन्छु। सर, तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ र तपाईँ आज यस अनुष्ठानमा उपस्थित भएर तपाईँको अनुभव।
धन्यवाद छ हाम्रो गोर्खा टुडे हामीहरूको न्युज च्यानललाई।
पहिले थिए जनाइदेखिबाट सनाइसम्म भन्ने नेवारहरूमा सनाइसम्म पनि होइन रहेछ, पोहोरेसम्म पनि रहेछ।
र विशेष गरी आज यस असम नेवार सम्मेलनको पहिलो वार्षिक प्रतिष्ठा दिवस जेहेतु बाजी पहुमरा प्राथमिक विद्यालय खेल मैदानमा अनुष्ठित भएको छ र यसमा मलाई अखिल असम गोर्खा छात्र सङ्घको साङ्गठनिक सचिवको हैसियतले उहाँले मलाई निम्ताउनु भएको थियो र म यहाँ उपस्थित भएर र धेरै कुराहरू मैले यहाँ जान्नु पाएँ जे नेवार पनि एउटा छुट्टै एउटा समृद्धशाली एउटा जाति रहेछन्।
अर्थात् मृतक शरीर पोल्ने पनि नेवारीहरूमा जात हुँदो रहेछ, जसलाई पोहोरे भनिँदो रहेछ। सबैभन्दा अछुत जातमा छुट्याइएको थियो। तर अहिले हामीहरूले त्यो भनेका छैनौँ। त्यो बुढन्जीको लेखाइमा छ, हामीहरूको संविधानको लेखाइमा चाहिँ हामी एउटै जात हौँ, नेवार हौँ, एक परिवार हौँ।
गोर्खा जातिमा बृहत्तर ठुलो गोर्खा महाजातिमा एउटा जाति नेवारहरू धेरै नै समृद्धशाली बनिएर बसोबास गर्ने हाम्रो गोर्खा जातिमा यो नेवार जाति पनि पर्दो रहेछ, जसमा गोर्खा जातिको यस नेवार जातिमा पनि छुट्टै उहाँहरूको एउटा पहिरन वेशभूषादेखिको लिएर खानपानदेखिको लिएर उहाँहरूको जुन परम्परा रीतिनीति नै एउटा छुट्टै रहेछ भन्ने कुराहरू इतिमध्ये आज मैले यस नेवार सम्मेलनमा उपस्थित भएर मैले गम पाएँ र राम्रो लाग्दैछ देखेर।
र त्यसको भित्रमा आफ्नो थर गोत्र हुन्छ, जस्तै मेरो गोत्र हो मान गोत्र, मेरो थर हो धयाजु। ठिक त्यस्तै प्रकारले धयाजु जहाँ पनि थर मिल्दछ त्यहाँनिर वैवाहिक सम्बन्ध गाँसिँदैन।
एउटा फुलबारी जस्तो एउटा बगैँचाको जस्तो विभिन्न गोर्खा जाति पनि एउटा फुलबारी बगैँचा रहेछ।
पहिले पहिले सगोत्रीमा वैवाहिक चल्दथ्यो थियो अरे नेवारहरूमा, तर अहिलेको उठिआएका नेवारहरूको बिचमा पनि भनाइ छ आफ्नो स्वगोत्रीमा पनि वैवाहिक सम्बन्ध नगाँस्नु भनेर, किनभने अरू गोत्रका पनि त छोरी चेलीहरू पाउँदछ नि त, आफ्नै स्वगोत्रमा किन गाँस्नु?
त्यसमा जस्तै खसदेखिको लिएर यहाँ राई, लिम्बू, छेत्री, बाहुनदेखिको लिएर मगर, नेवारहरू सबैको नै आफ्नो एउटा छुट्टै छुट्टै रीति परम्परा आचार व्यवहार जति पनि छ यिनीहरूको जति पनि भए तापनि हामीहरू एउटै बगैँचामा जस्तो रङ बिरङको फुल जस्तो भएर बसेका रहेछौँ। त्यसको लागि म धेरै आज खुसी व्यक्त गर्दैछु। साथै असम नेवार सम्मेलनको पनि म उत्तरोत्तर कामना गर्दैछु।
पहिले पहाडको यो पहाडको फेदीबाट त्यो पहाडको फेदीमा बसोबासो हुन्थ्यो, टाढो जानु सकिन्थेन, यातायातको सुविधा थिएन र त नपाउँदाखेरि पो उहाँले आफ्नै स्वगोत्रको बिहे गरे र अब त्यसो गर्नु हुँदैन भन्ने हामीहरूको पनि
र सर, विगत दिनहरूमा लिम्बू र तामाङले एसटी डिमान्ड माग गरिरहेछ र यस विषयमा केन्द्रीय समिति गोर्खा छात्र सङ्गठन केन्द्रीय समितिको कस्तो विचार?
यो विषय चाहिँ हामीले पनि विभिन्न माध्यमबाट देख्नु पायौँ।
भनाइ छ।
भर्खरै उहाँहरूले लिम्बू र तामाङ एउटा छुट्टै एसटी डिमान्ड कमिटी भनेर एउटा छुट्टै दाबी समिति एउटा बनाएको रहेछ, जनजातिकरण दाबी समिति भनेर।
अब नेवारीहरूको नेपाल भूखण्डमा कसरी प्रवेश भयो त? मूलत नेपाल भूखण्डमा महिषपाल र गोपाल भन्ने नेवारहरू मात्र उहाँको रैथाने नेवारहरू हुन्।
र विगत यो दुई चार दिन अगाडि नै हामीले गुवाहाटीमा उहाँहरूले धरना गरेको परिस्थिति पनि हामीले देख्नु पाएको छौँ।
अरू बाँकी जति पनि नेवारीहरू छन् प्रव्रजनकारी नेवारहरू हुन्।
र इतिमध्ये मैले चाहिँ अहिलेसम्म कुनै जे गोर्खा छात्र सङ्घ वा गोर्खा सम्मेलनसँग उहाँहरूले यस एसटी डिमान्डको लागि छुट्टै नै लिम्बू र तामाङहरूले चाहिँ एसटी पाउनुपर्छ र यसमा आक्सु र गोर्खा सम्मेलनले चाहिँ छुट्टै हामीहरूको एउटा कुनै खाल मागमा तपाईँहरूले पनि सहमति गर्नुपर्छ भन्ने खालको कुनै यस्तो माग चाहिँ अहिलेसम्म मैले देख्नु पाएको छुइनँ।
हामी नेवारहरू पनि भारतवर्षको दक्षिण भारतको कनौजका हौँ। यो बुढन्जीले प्रष्ट भनेको छ, दक्षिण भारतको कनौजको मालवा समुद्री किनारका नायर जातिदेखिबाट अपभ्रंश भएर निमकका व्यापार गर्नुका लागि काठमाडौँ भेली पसेको भनेको छ।
तर जे भए तापनि आज लिम्बू र तामाङ उहाँहरूले छुट्टै एउटा दाबी समिति बनाए तापनि उहाँहरूको एउटा सांविधानिक माग हो।
र कतिपय नेवारहरू इन्डो टिबेटियनदेखिबाट भेडा पाल्नको निम्ति नेपाल प्रवेश गरिएको भनेको छ र उहाँहरू रोहिणी भएर नेपाल उपत्यका काठमाडौँ भेलीमा उहाँको महिषपाल र गोपाल नेवारहरूसँग नेवारी भाषा सिकेर नेवारी कला कृष्टि उहाँको सभ्यताहरूलाई अँगालेर पछि प्रव्रजन भएका नेवारीहरू सम्पूर्ण नेवार समाजमा एकत्रित भयो भनेर स्पष्ट बुढन्जीले भनेका छन्।
उहाँहरू पनि त्यो संविधानको अगेरोमा परेर अगर उहाँहरूले यदि त्यो एसटी पाउनुमा यदि उहाँहरूको पनि त्यसमा यदि कुनै माने संवैधानिक रूपमा यदि उहाँहरू पनि पर्नुहुन्छ भने त्यसमा पनि अब अखिल असम गोर्खा छात्र सङ्घ वा असम गोर्खा सम्मेलनले आउँदो दिनहरूमा त्यस्तो कुनै खालको यदि सहयोग सहयोगिता यदि उहाँहरूले गर्नु परेछ भने हामी त्यसमा उहाँहरूलाई अवगत गरेछ भने त्यसमा निश्चय नै चर्चा र परिचर्चा हुन्छ। र अहिलेसम्म चाहिँ मलाई जहाँ थाहा लाग्दछ छुट्टै जुन डिमान्ड कमिटीहरू बनाएको छ उहाँहरूले अहिलेसम्म चाहिँ कुनै खालको आक्सुसँग वा गोर्खा सम्मेलनसँग ती दाबी समितिले चाहिँ जोगाजोग गरेको कुराहरू मलाई चाहिँ थाहा लागेको छैन।
त्यसको पश्चात पनि भारतवर्षदेखिबाट ठकुरी, मल्ल, ठकजुहरू पनि नेपाल प्रवेश गरेर सानो सानो छुट्टा छुट्टा राज्य भएको नेवारीहरूको राज्यहरूलाई यिनीहरूले दमन गरेर पछि राजतन्त्र उनीहरूले सम्हालेका थिए।
सर, यति बेला हामीले सामाजिक सञ्जालमा थाहा पाउँदाखेरि जिडिसीले जुन चाहिँ जिडिसी फन्डबाट आएको वस्तुहरू वितरण गर्दाखेरि उचित व्यक्तिहरूले, जुन चाहिँ पाउने व्यक्तिहरूले उहाँहरूले नपाउने खाले एउटा सामाजिक सञ्जालमा हामीले थाहा पाइरहेछौँ।
ठकुरीहरूले पनि, ठकजुहरूले पनि, मल्लहरूले पनि, त्यहीबाट नेवारीहरूको राजाहरू मल्लहरू
यस विषयमा तपाईँ के भन्नु चाहनुहुन्छ?
होइन, यो कुरोमा त अब म टिप्पणी गर्नु चाहदिनँ थिएँ, त्यही पनि कुरा सोधिहाल्नु भयो।
भनिन्छ।
र भर्खरै जिडिसीद्वारा जुन चाहिँ गोर्खा उन्नयन परिषदद्वारा विभिन्न हामीहरूको गोर्खा समुदायमा जुन दरिद्र सीमारेखामा बस्ने व्यक्तिहरूलाई उहाँले सिलाइ मेसिनदेखिको लिएर विभिन्न टिनको सामग्रीहरू वितरण गरेको हामीले डिस्ट्रिब्युसन गरेका थियौँ।
यसरी नेवारहरूको प्रव्रजन र जात सृष्टि भएको हो र त्यसमा हामीहरूको आफ्नै छुट्टै परम्परा छ।
र यहाँ अहिले सामाजिक सञ्चालनमा एउटा चर्किलो विषय परेको पनि हामीले देख्नु पाएको छौँ, जुन पाउने उपयुक्त व्यक्तिहरूले नपाएर धेरै गाडी घोडा भएको व्यक्तिहरूको घरमा, पक्का घर भएको जस्तो व्यक्तिहरूको घरमा पनि त्यस्ता दरिद्र सीमारेखाको तल पाउने वस्तुहरू उहाँहरूले भेटेको छ भन्ने कुरो चाहिँ अभियोगहरू पाएको छु।
म तपाईँहरूलाई नेवारीहरूको जुन चाहिँ 16 कर्म छ, मानव सृष्टि भएको अर्थात् मानव जन्मिए पछाडि जुन चाहिँ 16वटा कर्महरू भनिएको छ, त्यसमध्येमा
र यसमार्फत एउटै आह्वान गर्न चाहन्छु,
म तपाईँहरूलाई नेवारीहरूको वैशिष्ट्यतामा छुट्टै तरिकाले विवाहको सम्बन्धमा केही कुरा राख्न चाहन्छु।
जो पनि हामीहरूको यस गोर्खा उन्नयन परिषदका अध्यक्ष श्री प्रेम तामाङजी हुनुहुन्छ, उहाँलाई आह्वान गर्न चाहन्छु, उहाँको प्रत्यक्ष हस्तक्षेपमा र उहाँहरूको प्रत्यक्ष दृष्टि राखेर जे सही तरिकाले जिडिसीको जुन सामग्रीहरू सही तरिकाले दरिद्र सीमारेखा तल बसोबास गर्ने गोर्खा समुदायबाट पुगेको छ कि छैन, यसमा उहाँले प्रत्यक्ष हस्तक्षेप गरेर निरन्तर रूपमा उहाँहरूले पनि यो चिजहरू एउटा दरिद्र सीमारेखा तल व्यक्तिहरूको घरमा पुगोस् र उहाँहरू लाभालाभ होस् भन्ने कुराहरू हामी तपाईँहरूको यस माध्यमबाट आह्वान गर्न चाहन्छु म विशेष गरी।
हामीहरूको नेवारहरूमा विवाह पद्धति जुन चाहिँ आज हामीहरूले घरमा गरिरहेका छौँ बौद्धिक परम्पराले र नेवारी परम्पराले गरेको कोही बिहेको प्राधान्य हामीले थुप्रै देख्नु पाइन्छ। जस्तै हामीहरूका छोरी चेलीहरूको बिहे हामीहरूको 3 पल्ट हुन्छ। पहिलो बिहे 6 देखिबाट 8 वर्षसम्ममा भनिएको छ, जसलाई नेवारीमा इही भनिन्छ, बेल विवाह,
किनभने सरकारले त्यो जिडिसी एउटा गोर्खा उन्नयन परिषद बनाएको माने गोर्खाहरूलाई उन्नयनको लागि बनाएको, गोर्खाहरूको उन्नयनको लागि जो हामीहरूको पछौटेहरू छन्, जो अब दरिद्र सीमारेखाबाट बस्ने जुन हामीहरूको व्यक्तिहरू छन्, उहाँहरूलाई पनि एउटा सिलाइ मेसिन वा एउटा टिन पातले पनि धेरै उहाँहरूको एउटा उपार्जनमुखी गरेर उहाँलाई समाज व्यवस्थामा कसरी उठाएर लानु सकिन्छ त्यसको लागि नै त्यो स्किमहरू बनाइन्छ, त्यो परिषदहरू बनाएको।
त्यो गर्नुपर्छ भनिएको छ। तर आज यो पाश्चात्य सभ्यताको दासत्वमा हामी परेर नेवारीहरूले आफ्नो परम्परा छोडेका छन्। न बेल विवाह गरिन्छ, न छोराहरूको व्रतबन्धको उपनयनहरू गरिन्छ, न छोरी चेलीलाई पहिलो रजस्वला हुँदाखेरि गुफा राखिन्छ, न आफ्नै परम्परा पद्धतिले विवाहहरू गर्छ।
र यसमा कुनै खालको वितर्क हुने स्वाभाविक कुरा हो, यसमा वितर्क हुने स्वाभाविक कुरा हो। किनभने तपाईँहरूलाई एउटा कुरा विगत समयमा पनि यो विभिन्न वितरण गोर्खा उन्नयन परिषद त्यतिखेर पनि थियो, प्रेम तामाङ अध्यक्ष नहुँदा पनि थिए, त्यतिखेर पनि यो वितरण गर्दाखेरि वितरण भएको कुरा हो।
केही गर्दैन। आज हामी सम्पूर्ण बगेर गएका छौँ सनातनीपट्टि बौद्धिक परम्परामा। यो हामीले अब त्याग्नुपर्छ बिस्तारै बिस्तारै, एकैचोटि त सकिँदैन, बिस्तारै बिस्तारै हामीले त्याग्नुपर्छ।
किनभने जब यहाँ 1 लाख पपुलेसन छ, 1 लाख पपुलेसनमा मध्ये लगभग तपाईँको अझ 30वटा 40वटा त्यो जिल्लामा सिलाइ मेसिन वितरण गर्नुपर्ने छ।
हामीहरूको जनविश्वास छ छोरीहरूको विवाह 3 पल्ट, पहिलो हामीहरूको बेलसँग, त्यसको पछाडि हामीहरूको सिद्धनारायणसँग, अनि मात्र ट्रकी मान्छेसँग।
त्यसमा त दरिद्र सीमारेखामा धेरै छन्, हजार हजार छन् र यो 30वटा 40वटा एउटा जिल्लामा 50वटा सिलाइ मेसिन बनाएर हामी दरिद्र निर्मूलन त गर्न सक्दैनौँ। तर भए तापनि जे पर्यायक्रममा पहिलो पर्यायमा हामीले जति पनि सकिन्छ न्यूनतम रूपमा यतिजनालाई हामीले गऱ्यौँ, अर्को रूपमा हामी यतिजना गर्छौँ, यस्तो खालको एउटा प्रयास चाहिँ अविरत रूपमा एउटा अविरत धारामा चाहिँ लगोस् भन्ने कुराहरू हामी चाहन्छौँ।
बेल विवाह किन गरिन्छ त नेवारीहरूले, जसलाई नेवारीमा यही भनिन्छ।
र तपाईँहरूको यस माध्यम एउटै आह्वान छ, श्रीमान अध्यक्ष प्रेम तामाङज्यूले प्रत्यक्ष हस्तक्षेप गरेर जे कुन कुन जिल्लामा यस्तो वितर्कहरू हुँदैछ सही तरिकाले त्यो सिलाइ मेसिन होस्, टिनपात होस्, सही तरिकाले दरिद्र सीमारेखा तल बसोबास गर्ने त्यो व्यक्तिहरूकोमा पुगेको छ कि छैन, यसको लागि चाहिँ दृष्टिगोचर वा दृष्टि नजर राख्नुको लागि हामी माने आवेदन गर्न चाहन्छौँ।
हजुरलाई सम्मान गर्दै म यो बिहेको बारेमा अलिकति समय लिन्छु ल, किनभने आफ्नो जातलाई जुन चाहिँ छोडेको मान्छेलाई जानकारी दिनुपर्छ, म क्षमा माग्छु। जसरी पार्वतीले पनि शिवलाई व्रत बसेर 8 वर्षको उमेरमा आफ्नो पति ग्रहण गरेको थियो भनेर एउटा विश्वास छ, अर्थात् धर्मशास्त्रमा भनिएको छ।
सर, अखिल असम गोर्खा छात्र सङ्गठन जुन चाहिँ नवगठित समिति गठन भएका छ, आउँदो दिनहरूमा अटोनोमस काउन्सिल, गोर्खा अटोनोमस काउन्सिल विषय लिएर कस्तो खालको हस्तक्षेप चाहिँ हुनु चाहनु?
नेवारीहरू पनि त्यही परम्पराले 6 देखिबाट 8 वर्षको समयमा छोरीहरूको बेलसँग विवाह गरिदिनु भनिएको छ। बेलसँग विवाह गरिएको पछाडि ऊ कहिले पनि विधवा हुँदैनन्।
यस विषयमा गोर्खा छात्र सङ्घको मूल मागै हो जे गोर्खा असममा बस्ने गोर्खाहरूको लागि एउटा छुट्टै एउटा साहित्य परिषद एउटा गठन गरिदियोस् भन्ने कुराहरू र यही माग र मूल लक्ष्यलाई लिएर नै आज अखिल असम गोर्खा छात्र सङ्घले वर्तमान समयमै अविरत रूपमा एउटा आन्दोलनको धारा होस् वा एउटा विभिन्न हामीले एउटा प्रक्रिया हामीले जारी रहेको छौँ।
पहिले पहिले त बेलहरूलाई राम्ररी जतन गरेर उसको बाकसमा राखिन्थ्यो, तर अहिले त कुनै खोला नाला नदीहरूमा बगाइदिने प्रथा चलेको छ, बेल फुट्सके भन्ने डरले।
र विगत भर्खरै हामीले असमको माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माज्यूसँग पनि नयाँ समितिले भेट गरेर यस मुद्दालाई हामीले उठाएका थियौँ र यस मुद्दा उठाएर हिमन्त विश्व शर्मालाई हामीले प्रत्यक्ष रूपमा उहाँको हस्तक्षेप रूपमा जस्तो कि असममा बसोबास गर्ने मरान मटकहरूले यदि भेट्न सकिन्छ भने, मरान कुश राजवंशीहरूले भेट्न सक्छ भने किन गोर्खाहरूले अटोनोमस काउन्सिल भेट्न सक्दैन भन्ने कुराहरू पनि हामीले भर्खरै माननीय मुख्यमन्त्रीज्यूसँग यो मुद्दामा हामीले उठाएका थियौँ र उहाँहरूले पनि स्पष्ट रूपमा भन्नुभएको छ हामीलाई जे यो विषयहरू हामी विभिन्न आउँदो समयमा अब राम्रो तरिकाले यसको पर्यालोचना गर्नेछौँ।
त्यसको पछाडि हामीहरूको 11 देखि 13 वर्षको समयमा पहिलो रजस्वला हुँदाखेरि गुफा राखिन्छ हामीहरूको जुन चाहिँ 12 दिनसम्म। त्यो हामीहरूको परम्परामा हटिगएको छ। अहिले पनि कसै कसैले काहीँ गरेको छ भने भिन्न कुरो, तर प्रायः आजकल त्यो देखिँदैन। त्यो गर्नुको एउटा तात्पर्य छ। म सर्टकटमा अब भन्दै गएँ। त्यस तात्पर्यको कुरो के छ भने त्यसमा आमाहरूको, निनीको र सङ्गिनीहरूको, साथीहरूको त्यसमा खास गरी भूमिका रहन्छ।
त्यो पर्यालोचनामा तपाईँहरूको पनि विभिन्न सल्लाह र परामर्श सुझावहरू तपाईँहरूको पनि चाहन्छ र निश्चय नै तपाईँहरूकोदेखि पनि हामी सुझावहरू माग्नेछौँ र यस विषयमा आउँदो दिनमा कस्तो रूपमा हामीले यो परिषद जुन चाहिँ स्वायत्त शासन परिषद गठन गर्नुमा कुन तरिकाले हामीले भूमिका ग्रहण गर्नुपर्ने त्यसमा उहाँहरूले हामीहरूकोबाट पनि एउटा आह्वान गर्नुभएको छ।
अर्थात् त्यस गर्नु भनेकै ऊ जब एकजना रजस्वला चेली भइसकेको हुन्छ, यौन क्रियाप्रति ऊ सतर्क हुनु उसलाई विद्या जुन चाहिँ दिइन्छ निनीहरूले, त्यस सतर्कदेखिबाट बाँच्नुको लागि त्यो एउटा प्रथा गरिएको हो।
निश्चय नै मलाई लाग्छ अहिले त फट्टै भन्ने वस्तु होइन, किनभने यो एउटा अविरत धारा कति दिनसम्म चल्नुपर्ने यो कुरो कसैलाई पनि थाहा छैन। तर हामीहरूको मूल लक्ष्य र उद्देश्य त्यही नै हो, गोर्खा जातिको अटोनोमस काउन्सिल असममा बसोबास गर्ने गोर्खाहरूको हित अधिकारको लागि सर्वसामग्रिक दिशामा उन्नयनको लागि हामीहरू अटोनोमस काउन्सिल चाहिँ चाहिन्छ भन्ने कुराहरू इतिमध्ये हामीले विभिन्न समयमा उठाएका छौँ।
त्यसलाई हामी नेवारीमा वारा तयगु भन्छौँ। त्यसको पछाडि हामीहरूको हिपा हुन्छ बिहे। बिहे गर्दाखेरि हामीहरूको अब हेर्नुहोस्, अहिले त अब बोतल लगाइन्छ।